10 मिनेटमै कसरी बने चन्द्रमामा दुईवटा विशाल खोंच। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानल सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियो सुरुवात गर्न अनुमति चाहन्छु। संयुक्त राज्य अमेरिकाको दक्षिणी पश्चिम ग्रान्ड क्यानन भनिने एउटा प्रसिद्ध खोंच छ। एरिजोना राज्यमा अवस्थित यो खोंच 446 किलोमिटर लामो र 29 किलोमिटरसम्म चौडा छ। यसको गहिराई 18,000 किलोमिटर रहेको छ। यसको गहिराई 1800 मिटर भन्दा बढी छ। एक नयाँ अध्ययनले धेरै वर्ष पहिले एउटा खालोलिया पिण्डले चन्द्रमामा पनि लगभग ग्रान्ड क्यानन जस्तै दुईवटा खोंच भएको पत्ता लगाएको छ। उक्त अध्ययनका अनुसार उपत्यका जस्ता देखिने ती विशाल खोंच आजभन्दा झन्डै 4 वर्ष अघि एउटा क्षुद्रग्रह चन्द्रमामा ठोकिँदा बनेका थिए। ती खोंच चन्द्रमाको त्यो गोलार्धमा छन् जुन पृथ्वीबाट कहिल्यै देखिँदैन। अमेरिकाको अन्तरिक्ष सम्बन्धी संस्था नासाले चन्द्रमाको दक्षिणी ध्रुवको अध्ययन गर्न सन् 2009 मा लुनर रिकन्सिसन अर्बिटर नामका अन्तर्राष्ट्रिय प्रक्षेपण गरेको थियो। उक्त यानले पठाएका तस्बिर र तथ्याङ्कले मद्दतले अमेरिका र बेलायतका वैज्ञानिकहरूले ती खोंच रहेको क्षेत्रको नक्साङ्कन गरे। दूरदर्शन ठोकिएपछि चन्द्रमाको सतहबाट चट्टान आदि कुन दिशा र गतिमा छुटिएर र खोंच बनाए भन्ने पनि उनीहरूले पत्ता लगाए। उनीहरूको अध्ययनको प्रतिवेदन मंगलबार नेचर कम्युनिकेसन नामक जर्नलमा छापिएको थियो। यस अध्ययनका अनुसार करिब 3 अर्ब 80 करोड वर्ष पहिले एउटा उल्कापिण्ड चन्द्रमाको दक्षिणी ध्रुव नजिक ठोकिँदा 320 किलोमिटर चौडा विशाल क्रेटर खनाल बढेको थियो। त्यसबाट ठूला ठूला चट्टानहरू चन्द्रमाको दक्षिणी ध्रुवको विपरीत दिशातर्फ उछिटिएका थिए। ती चट्टान कति ठूला थिए भने केही चौडाइ 5 किलोमिटर भन्दा बढी थियो। 1 किलोमिटर प्रति सेकेन्डको गतिमा उडेका ती चट्टान सतहमा बजरिएपछि सिधा रेखामा दुई विशाल खोंच बनेका थिए। एउटा खोंच 270 किलोमिटर लामो, 20 किलोमिटर चौडा र 2.7 किलोमिटर गहिरो छ। अर्को त 860 किलोमिटरसम्म फैलिएको छ। अध्ययनका अनुसार ती ठूला भए पनि चन्द्रमामा ती दुईटा खोंच बन्न 10 मिनेट मात्रै लागेको थियो, जबकि पृथ्वीमा एरिजोनाको ग्रान्ड क्याननलाई भने आजको स्वरूपसम्म आइपुग्न दशौं लाख वर्ष लागेको थियो। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यसै नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।